दर्शकवृन्द, के साँच्चीकै भुन्टीको बुवा आमाले बिचरा भुपेन्द्रको टाउको फुटाउने त होइन? दर्शकवृन्द, जब यता भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भुन्टु भनेर बोलाउँदा घरभित्रबाट भने भुन्टीको बुवा आमा र जमुना दिदी बाहिर निस्किएको हुन्छ। मोटो मोटो दाउराको लट्ठी लिएर भुपेन्द्रको अगाडि एकदमै रिसाएर उभिएको हुन्छ। नरिसाओस् पनि किन, भुपेन्द्रले काण्डै त्यस्तो गरेको छ। बिचारी भुन्टीको बुवा आमाले आफ्नो छोरीलाई कति दुःख कष्ट सहेर हुर्काइ पठाएकी थिइन् र असल र राम्रो केटा पायो भनेर विवाह पनि गरेकी थिइन्। तर त्यही केटा भुपेन्द्र भने आमा र बहिनीको चाहिँदो नचाहिँदो कुरा सुनेर आफूलाई त्यति धेरै माया गर्ने श्रीमती भुन्टीलाई भने हेला र पागल बनाएर घरबाट निकालेका थिए। बिचारी भुन्टीको बुवा आमालाई थर्काउँदै तपाईँको छोरीको लापरवाहीको कारण पेटको बच्चा मर्यो, मेरो आमालाई पनि लडाइन् र मलाई जहिले नै शङ्का गरेको गरे हुन्छ, तपाईँहरूले यही संस्कार दिएको हो सासु आमा र आफ्नो श्रीमानसँग यस्तो व्यवहार गर्नु भनेर त्यसरी थर्काएका थिए भुपेन्द्रले। र यही कारणले भने भुन्टीको आमा बुवा भने घरभित्रबाट दाउराको मोटो मोटो लट्ठी लिएर भुपेन्द्रलाई खाउला जस्तो गरेर हेरेको हुन्छ। तर अहिले बिचरा भुपेन्द्र भने निकै आफूले गरेको भुन्टी र भुन्टीको बुवा आमालाई गरेको व्यवहार सम्झेर धेरै नै पस्ताएका छन्। यो सबै षड्यन्त्र आफ्नै आमाको हो भन्ने कुरा थाहा पाएपछि भुन्टी आफ्नो माइती गाउँमा आमासँगै बसेको छिन् भन्ने महसुस भएपछि आफ्नो ससुराली हिँडेको बेला त्यहाँ बहिनी आएर आफ्नो दाइसँग आमाको व्यथा बताउँछन् र केही पैसा र आमालाई माफ गरिदिनु भनेर भनेपछि भुपेन्द्र आमा भएको ठाउँमा पुग्छ र आमासँग मिठा मिठा कुरा गरी नाटक गर्छ र आमाको हात बेसरी समातेर यही हात होइन मेरो सोझी भुन्टीलाई दुःख दिने र मेरो बच्चा मार्ने भनेर त्यो हातको पाखुरामा हमर लिएर आएर दुवै हातको पाखुरामा हानेर झनै घाइते बनाएका छन् र बहिनी भने हेरेर रुन थाल्छ। र भुन्टीलाई लिन माइती घरमा पुग्दा बिचरा भुपेन्द्रको स्वागतको लागि भने भुन्टीको आमा बुवा र जमुना दिदीले दाउराको ठुल्ठुला मोटा मोटा लट्ठी लिएर बसेको हुन्छ। दर्शक, के साँच्चीकै भुपेन्द्रले भुन्टीको आमाको हातबाट पिटाइ खानै पर्छ भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।